श्रीमती उहाँले चाहिँ म छुटेर बस्छु, छुटेर भन्छ। उहाँले छुटे पनि अब मेरो चाहिँ आत्माबाट चाहिँ 7 पुस्तासम्म छुट्ने प्लानिङ छैन मेरो आत्माले चाहिँ।
भनेपछि श्रीमती त्यो धेरै माया गर्नुहुन्छ।
हजुर, म चाहिँ धेरै माया गर्छु। मैले पहिला भन्दा गरेको उहाँले नै माया गरेर हाल्नुभएको जेल मलाई लगेर होइन, एउटा सुध्रिन्छ भनेर हाल्नुभएको।
अँ।
तर मेरो चाहिँ कस्तो नि, उहाँले जेल हालेपछि अब उहाँको मन चाहिँ म प्रति रहन्छ कि भन्ने कुरा मेरो धारणा थियो। तर हिजो अस्तिको कुराले हेर्दाखेरि उहाँले एकदम माया गर्नुहुँदैछ, उहाँलाई अलवेज रेस्पेक्ट छ। र मेरो भिडियो चाहिँ जति पनि साथीहरूले हेर्नु भएको छ उहाँलाई के पाठ सिकाउँछु भने अब हजुरले के कुन तरिकाले हेर्नुहुन्छ तपाईँहरूको त्यो आफ्नो पार्टमा छ। तर मैले चाहिँ अलवेज मेरो बच्चा र श्रीमतीलाई चाहिँ रेस्पेक्ट गरेको जानकारी एउटा भन्न चाहन्छु।
अनि हेर्नु, तपाईँ धेरै माया गर्छु श्रीमतीले भन्नुहुन्छ, अनि फेरि किन श्रीमती त्यसरी अनि तर्केर हिँड्नुहुन्छ श्रीमतीलाई?
होइन, त्यो अब यस्तो भयो, अब त्यो हामीलाई चाहिँ कानुनी प्रोसेसले चाहिँ हामी एकाअर्कामा एकदम माया गर्ने व्यक्ति हो, तर कानुनले चाहिँ हामीलाई त्यस्तो बनाइदियो, भेट्ने नमिल्ने, खाने नमिल्ने, त्यस्तो कानुनले बनाइदियो हो।
कानुनले कहाँ बनाउला, तपाईँ भेट्नु नगयो होला त, कानुनले कसरी बनाउँछ त्यस्तो?
होइन, त्यो कानुनले त बडा बनायो नि त नि, सर्वोच्च के अरे जिल्ला अदालतमा केस तपाईँको, अनि गएर तपाईँको सबै कुरा फाइलिङ सबै कुरा, अनि हेर्नु त कति गाह्रो छ।
भनेपछि अब चाहिँ श्रीमतीसँग कुरा मिल्ला मिल्ला जस्तो भयो अब।
मिलिसक्यो। अब हामी अब त्यस्तो झै झगडा गर्ने भन्दा नि अब सबै कुराहरू कानुनी पाटोमा गइसक्यो। त्यो कुराहरूलाई चाहिँ हामी सम्मान गरेर कानुनले के गर्छ त्यसको लागि शिरमा राखेर अब के आउँछ त्यसको नतिजा त्यसलाई चाहिँ शिरमा राखेर हामी चाहिँ अगाडि बढ्ने र दुईवटा बच्चाहरूलाई चाहिँ उहाँले पनि सहयोग गर्ने, मैले पनि सहयोग गर्ने र हामी चाहिँ फेरि पहिलाको जस्तो अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी निचोडमा पुगेको छौँ। आजभोलि सर अब व्यापार बिजनेस ठिकै छ, अब देशमा आमूल परिवर्तन हुँदैछ, ठिकै छ, नर्मल चलिरहेको छ।
ए के छ, घरतिर पनि जान थाल्नुभयो आजभोलि?
घरतिरै सब हामीलाई चाहिँ अब नराम्रो तालले शत्रु लागेको छ, आफन्त नै शत्रु लागेको छ। अहिले चाहिँ अब म्याममा घोप्टो परेर रुने, म मेरो ठाउँमा घोप्टो परेर रुने, यो चाहिँ कस्तो भने हामीलाई आफन्त हाम्रो साथीहरूले पनि घात गरेको भएर हामीले चाहिँ अब हिजो चाहिँ दुईजनाले चाहिँ अब कसैको कुरा नसुन्ने र राम्रो काम गर्ने र दुईवटा बच्चाको लागि चाहिँ अलिकति सेन्सिटिभ भएर चाहिँ उहाँको भविष्यको लागि चाहिँ अगाडि बढ्ने भनेर चाहिँ हाम्रो सहकार्य भएको छ। अब हामी चाहिँ म चाहिँ चाँडै नै सफाइ पाउँदैछु र सफाइ पाइसकेपछि अनि फेरि अब आफ्नो पहिलाको जस्तै देश विदेशको यात्रा गर्ने र आफ्नो अमूल्य समय चाहिँ आफ्नो चाहिँ दुईवटा प्राणभन्दा प्यारो बच्चाहरूको लागि चाहिँ के गर्न सकिन्छ त्यो गर्ने भनेर चाहिँ अगाडि बढ्ने भनेर चाहिँ मैले चाहिँ आफूले चाहिँ डिसिसन गरेको जानकारी त्यो कुरालाई।
हिजो घर पुगेर भिडियो हाल्नुभयो, कति दिनपछि जानुभयो घर?
घर दिनभन्दा नि महिना भनौँ न,
कति महिनापछि जानुभयो?
2-3 महिना भयो होला सर।
घरमा गएर सुत्नुभयो?
हजुर, सुत्नु भएन म त्यहाँ कपडाहरू यता त अब त्यो गनाइरहेको थियो, त्यही भएर म यता सुत्ने।
घरमा सुत्नु चाहिँ भएन? तपाईँ घरमा जानुभयो?
अब जस अब जान्छु।
ए भनेपछि त कति महिनापछि घर पुग्दाखेरि कस्तो लाग्यो तपाईँलाई घरभित्र छिर्दाखेरि?
त्यो घर मेरो लागि मन्दिर हो होइन, त्यो मैले खाइ नखाइ बनाएको घर हो, त्यही भएर मलाई छुट्टै फिल भयो।
अँ अँ
आज जुन दिनदेखि म त्यही होटल गाडी आफन्तका सुतिरहेको थिएँ त्यो घरमा जाँदाखेरि मलाई छुट्टै फिल भयो क्या।
अँ हो, भनेपछि घरमा पुगेपछि रुनु लाग्यो तपाईँलाई?
हजुर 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 हजुर।
हो, अनि के कुरा याद आयो तपाईँलाई घर पुगेपछि सबभन्दा धेरै चाहिँ?
त्यो मैले अब कसैको लुटेर बनाएको होइन, कसैको चोरेर होइन, एउटा दुःख गरेर होइन, एउटा रुपियाँ रुपियाँ जम्मा गरेर चाहिँ मैले करोडको घर बनाएको हो। त्यसमा चाहिँ मलाई एकदम प्राउड लाग्यो, किनकि मेरो 2 नम्बरी धन थिएन, म आफूले सत्यको धनले बनाएको थिएँ, त्यही भएर मलाई एकदम प्राउड लाग्यो। हजुर
अँ भनेपछि श्रीमतीसँग भेट गर्नुभयो?
हजुर। श्रीमतीसँग यस्तो भयो हिजो, श्रीमती उहाँले चाहिँ म छुटेर बस्छु, छुटेर भन्छ। उहाँले छुटे पनि अब मेरो चाहिँ आत्माबाट चाहिँ 7 पुस्तासम्म छुट्ने प्लानिङ छैन मेरो आत्माले चाहिँ।
भनेपछि श्रीमती त्यो धेरै माया गर्नुहुन्छ?
हजुर, म चाहिँ धेरै माया गर्छु। मैले पहिला भन्दा गरेको उहाँले नै माया गरेर हाल्नुभएको जेल मलाई लगेर होइन, एउटा सुध्रिन्छ भनेर हाल्नुभएको।
अँ।
तर मेरो चाहिँ कस्तो नि, उहाँले जेल हालेपछि अब उहाँको मन चाहिँ म प्रति रहन्छ कि भन्ने कुरा मेरो धारणा थियो। तर हिजो अस्तिको कुराले हेर्दाखेरि उहाँले एकदम माया गर्नुहुँदैछ, उहाँलाई अलवेज रेस्पेक्ट छ। र मेरो भिडियो चाहिँ जति पनि साथीहरूले हेर्नु भएको छ उहाँलाई के पाठ सिकाउँछु भने अब हजुरले के कुन तरिकाले हेर्नुहुन्छ तपाईँहरूको त्यो आफ्नो पार्टमा छ। तर मैले चाहिँ अलवेज मेरो बच्चा र श्रीमतीलाई चाहिँ रेस्पेक्ट गरेको जानकारी एउटा भन्न चाहन्छु।
अनि हेर्नु, तपाईँ धेरै माया गर्छु श्रीमतीले भन्नुहुन्छ, अनि फेरि किन श्रीमती त्यसरी अनि तर्केर हिँड्नुहुन्छ श्रीमतीलाई?
होइन, त्यो अब यस्तो भयो, अब त्यो हामीलाई चाहिँ कानुनी प्रोसेसले चाहिँ हामी एकाअर्कामा एकदम माया गर्ने व्यक्ति हो, तर कानुनले चाहिँ हामीलाई त्यस्तो बनाइदियो, भेट्ने नमिल्ने, खाने नमिल्ने, त्यस्तो कानुनले बनाइदियो हो।
कानुनले कहाँ बनाउला, तपाईँ भेट्नु नगयो होला त, कानुनले कसरी बनाउँछ त्यस्तो?
होइन, त्यो कानुनले त बडा बनायो नि त नि, सर्वोच्च के अरे जिल्ला अदालतमा केस तपाईँको, अनि गएर तपाईँको सबै कुरा फाइलिङ सबै कुरा, अनि हेर्नु त कति गाह्रो छ।
भनेपछि अब चाहिँ श्रीमतीसँग कुरा मिल्ला मिल्ला जस्तो भयो अब।
मिलिसक्यो। अब हामी अब त्यस्तो झै झगडा गर्ने भन्दा नि अब सबै कुराहरू कानुनी पाटोमा गइसक्यो। त्यो कुराहरूलाई चाहिँ हामी सम्मान गरेर कानुनले के गर्छ त्यसको लागि शिरमा राखेर अब के आउँछ त्यसको नतिजा त्यसलाई चाहिँ शिरमा राखेर हामी चाहिँ अगाडि बढ्ने र दुईवटा बच्चाहरूलाई चाहिँ उहाँले पनि सहयोग गर्ने, मैले पनि सहयोग गर्ने र हामी चाहिँ फेरि पहिलाको जस्तो अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी निचोडमा पुगेको छौँ।
भनेपछि सबैभन्दा बढी चाहिँ अब श्रीमतीको खाँचो, श्रीमतीको माया त्यो महसुस गर्नुभयो तपाईँले है?
हजुर हजुर हजुर।
भनेपछि अब
उहाँले पनि अब आफ्नो घर परिवार आमा बाउ सब छोडेर आउनुभयो म भनेर होइन, मैले पनि हेला गरेँ भने उहाँको को नै छ र होइन, त्यही भएर मलाई एनालाइसिस भयो क्या, गिल्टी फिल भयो अहिले।
ए अहिले चाहिँ पछि समय बुझ्नुभयो तपाईँले।
हजुर, उहाँलाई यति लेडिजलाई यति पीडा दिनु राम्रो नै होइन र लेडिजले जेन्ट्सलाई दिनु पनि राम्रो होइन। हामी दुईजनाले एनालाइसिस गरौँ, उहाँले पनि अहिले गिल्टी फिल गर्नुभयो, मैले पनि गरेँ। अब हाम्रो सहकार्य अगाडि बढ्ने सम्भावना 99% भएको जानकारी।
तपाईँ फेरि भन्नुहुन्छ अनि फेरि पछि फेरि कुरो बिग्रिहाल्छ, तपाईँ फेरि त्यही गर्दा आइहाल्नुहुन्छ।
कुरो बिग्रिने एउटा आगो हो, एउटा एउटा चाहिँ पानी हुनुपर्छ। हामी दुइटै आगो आगोहरू यस्तो भयो। अब चाहिँ उहाँले कराए म पानी हुने, म कराएँ उहाँ पानी हुने, हामीले अब हामीले शर्तमा चाहिँ अगाडि बढ्छौँ बच्चा भविष्य बच्चाहरूको लागि।
ए अनि अब भोलिको दिनदेखि श्रीमतीले दुःख दिनुहुन्न,
अनि उहाँ त म त भने नि बरु उहाँले सक्नुहुन्न भने म बाहिर विदेशमा गएर उहाँको पिआर लिएर बसिन्छु भनिसकेँ मैले,
प्यार गरेर बस्नु बाहिर,
बाहिर बसिन्छु। तर अब उहाँले सक्नुहुन्न भने तर डिभोर्स गर्ने प्लानिङमा म अहिले छैन, छैन छैन।
तपाईँ डिभोर्स गर्ने पक्षमा हुनुहुन्न।
उहाँले एकलौटी गरेर जानु, एकलौटी डिभोर्स हुन्छ, उहाँले आफैले गर्नुहुन्छ भने त केही छैन मेरो होइन, उहाँ आफै गरेर तड्किदिनुहुन्छ। तर मैले चाहिँ त्यस्तो तपाईँले उहाँलाई दुःख दिएको छैन होइन, मैले अहिले उहाँलाई कुनै पनि जेलमा लगेर हालेको पनि छैन मैले उहाँले, र उहाँले हाल्यो मलाई। त्यही भएर उहाँले सबै कुराहरू गिल्टी फिल गर्नुभयो होइन, उहाँले गरेका गल्तीहरू उहाँले स्वीकारिसक्नुभयो, मैले गरेको मैले स्वीकारिसकेँ। अब चाहिँ हामी चाहिँ आफ्नो फ्यामिलीको कुराहरूलाई चाहिँ घरमै राख्ने र बाहिरको चाहिँ शत्रु नहसाउने, हाम्रो त शत्रु हाँस्यो नि त, त्यो कुराहरूलाई हामीले म एनालाइसिस गरेको छु। र लास्ट टाइम के भन्न चाहन्छु नि, भिडियो लामो हुँदै गयो। अब म्यामलाई मेरो रेस्पेक्ट छ, राम्रो काम गर्नुहोस्, अझ अगाडि बढ्नुहोस्, ना फ्यान फलो कमाउनुहोस्, राम्रो गर्नुहोस् भन्न चाहन्छु। अब मेरो त ठिकै छ अहिले, अब यो केस लगायो भएर म बाहिर हिँड्न नपाएको, केस यो सल्टिने बित्तिकै मेरो त अब यो विदेशको यो सहकार्य भइहाल्छ अब फेरि।
भनेपछि श्रीमती छोड्न सक्नुहुन्न तपाईँ है?
हजुर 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 हजुर।
त्यति धेरै माया लाग्छ श्रीमतीको। अनि के हो तपाईँ कहिले श्रीमतीको धेरै माया लाग्छ भन्नुहुन्छ, श्रीमती छोड्न सक्दिनँ भन्नुहुन्छ, फेरि कहिले फेरि श्रीमतीलाई नराम्रो भन्नुहुन्छ, खास के हो तपाईँ बेला बेलामा?
त्यो यस्तो हुन्छ, आवेशमा हरेक हुन्छ नि सर। उहाँले अब आवेशमा मान्छे जे गरे आवेशमा मान्छे झुन्डेर मर्छ, एग्रेसिभ भएपछि मान्छे हरेक गर्दैन बडा। अनि
तपाईँ बेला बेलामा त श्रीमतीको माया लाग्ने, बेला बेलामा रिस उठ्ने, फेरि के भयो तपाईँलाई, के चाहिँ भएको थियो?
त्यो मिसअन्डरस्ट्यान्डिङ भएको अब कुराहरू मिल्छ। अब त्यो सहकार्य हामी चाहिँ यस्तो कि अब उहाँ जाहिर हुनुहुन्छ, म मेरो काफी नै भेटघाट कम हुने, एकअर्कामा शङ्का बढ्ने होइन, अनि एकअर्कामा चाहिँ सहकार्य नहुने, कुराहरू सेयर नहुने, त्यही भएर हो। अब चाहिँ हामी चाहिँ लगभग लगभग अब सबै कुराहरू चाहिँ मिसअन्डरस्ट्यान्डिङमा चलेर अगाडि लाइफ अगाडि बढाउनु र दुईवटा बच्चाहरूको भविष्यको लागि चाहिँ हामी चाहिँ के गर्दाखेरि बेटर हुन्छ, बेटर वेतिर जाने कुरा भइरहेको छ।
भनेपछि अब भोलिको दिनबाट तपाईँको यस्तो नराम्रो न्युज हुन्न अब।
आउँदैन। अब पहिला हालेको न्युज पनि छ भने कोही साथीहरूसँग त्यस्तो ब्याड न्युजहरू सबै हटाइदिनु भन्न चाहन्छु, किनकि अब मिल्न लागेको परिवारमा फेरि अर्को आओ नगर्ने काम नगर्नु भन्न चाहन्छु भने मबाट चाहिँ अब भएका नराम्रा भिडियोहरू पनि मेरो चाहिँ कुन कुनमा छ मेरो आफ्नो नामबाट हालेको त्यो सबै कुरा मैले हटाइसकेको छु। कोही छुटपुट छ भने म हटाउने प्रक्रियामा छु, आज दिनभरि हटाउँछु म।
ए भनेपछि अबदेखि तपाईँ पुरै सुध्रिनुहुन्छ है?
हजुर हजुर,
भोलिको दिनदेखि फेरि त्यस्तो तपाईँ नराम्रो न्युज त सुन्न पाइँदैन, पर्दैन, ढुक्क हो?
पर्दैन त्यस्तो मबाट हुँदैन, ढुक्क हुनुहोस्।
तपाईँ रेकर्ड छ नि फेरि यो,
हजुर हजुर, ढुक्क। म मेरो श्रीमती र बालबच्चालाई म कहिले पनि मेरो चाहिँ म सराप्ने वाला छैन, छैन छैन।
अबदेखि सराप्नुहुन्न। तपाईँले त अनि अबदेखि घरमै गएर बस्नुहुन्छ अबदेखि?
हजुर हजुर
ए अब रेगुलर घर हो।
हजुर
भनेपछि श्रीमतीलाई धेरै माया गर्नुहुन्छ।
हजुर हजुर।
श्रीमतीले चाहिँ के भन्नुभयो, तपाईँ श्रीमतीसँग बोल्नुभयो?
उहाँले पनि जीवनमा कसलाई माया गर्दा मलाई गर्नुहुन्छ अरे, तर यही अब हाम्रो कानुनी प्रक्रियाले गर्दाखेरि अहिले सँगै बस्न नसक्ने र एकअर्कामा चाहिँ हरेक कुरा सेयर गर्न नसक्ने स्थितिले उहाँले जनाउनु भएको छ। अब यो ठिकै छ, अब हाम्रो जीवन यहाँसम्म लेखाएको छ भने ठिकै छ, अब यहाँभन्दा अगाडि पछाडिसम्म सहकार्य गर्न लेखाएको छ भने त्यो पनि ठिकै छ भन्न चाहन्छु।
भनेपछि भोलिको दिनमा जे आउँछ त्यसलाई सम्मान गर्नु
त्यसलाई सम्मान भोलिको दिन हाम्रो सरकार हाम्रो चाहिँ कानुनी प्रक्रियामा चाहिँ हाम्रो चाहिँ उच्च के सर्वोच्च के अरे जिल्ला अदालतमा चाहिँ केस पुगेको हुनाले त्यो केसलाई चाहिँ हाम्रो चाहिँ भगवान् रूपी श्रीमानले कसरी हेरिदिनुहुन्छ त्यसलाई सम्मान गर्ने दुईजनाले र सम्मान गरेर अगाडि बढ्ने जानकारी भन्न चाहन्छु।
जिल्ला। हुन्छ, तपाईँसँग फेरि जोडिँदो गरौँ ल, अहिले छुट्टिन्छ, नमस्ते।
ल, thank you.
ल।